हेलो हेलो साथीहरू, ल नमस्ते है, नमस्ते। के छ? मेरो आवाज सुनिरहनु भएको छ? Am I audible? ल, Am I audible? ल, आज चाहिँ हामी विश्वको भूगोल अन्तर्गत चाहिँ भूकम्प, ज्वालामुखी जस्ता विषयहरूको बारेमा हामी छलफल गर्छौँ है त। सुनिन्छ नि है? ल ल ठिक छ। सबैभन्दा सुरुमा चाहिँ भूकम्पको बारेमा हेरौँ, अनि त्योभन्दा पछाडि भोल्क्यानो अथवा चाहिँ ज्वालामुखीको बारेमा हेर्छौँ है त। ल, सबैभन्दा सुरुमा लेख्नुहोस् त भूकम्प भनेर लेख्नुहोस्। र भूकम्पमा चाहिँ तपाईँहरूलाई विशेष गरेर भूकम्पसँग सम्बन्धित अन्य कुराहरू मैले जानकारी दिनेछु है। ल लेख्नुहोस् भूकम्प, भूकम्प अथवा चाहिँ यसलाई हामी इङ्ग्लिसमा अर्थक्वेक भनेर भन्छौँ है। ARTHQUAKE, earthquake है, अर्थक्वेक अथवा चाहिँ भूकम्प। अब भूकम्प अथवा अर्थक्वेक भन्दा बित्तिकै तपाईँहरूको बुझाइ चाहिँ के हुन्छ त? के हो त भूकम्प भनेको? यसको डेफिनेसनबाट सबैभन्दा सुरुमा भूकम्प भनेको चाहिँ के हो भन्ने साथीहरू, सामान्य अर्थमा चाहिँ भूकम्प भनेको पृथ्वीको सतहमा यदि अचानक रूपमा कम्पन आउँछ अथवा हलचल हुन्छ भने त्यसलाई नै हामी के भन्छौँ? भूकम्प भनेर भन्छौँ है। भूकम्प भनेको चाहिँ के हो भने सामान्य रूपमा अथवा सामान्य अर्थमा है, सामान्य अर्थमा पृथ्वीको सतहमा आउने कम्पन भनेको चाहिँ के हो त? पृथ्वीको सतहमा आउने कम्पन नै हामी के हो त? भूकम्प भनेर बुझ्छौँ है। सामान्य अर्थमा पृथ्वीको सतहमा आउने कम्पन अथवा अचानक रूपमा चाहिँ कम्पन आउँछ, जुन चाहिँ के हुन्छ अचानक रूपमा आउँछ, जसलाई नै हामी के भन्छौँ? भूकम्प अथवा अर्थक्वेक भनेर भन्छौँ है। अनि यसै गरेर अर्थक्वेक पढ्दै गर्दाखेरि तपाईँले सबैभन्दा सुरुमा के बुझ्नु पर्यो त? यो भनेको चाहिँ पृथ्वीको सतह हो साथीहरू है। हेर्नुहोस् त, यो भनेको चाहिँ पृथ्वीको सतह हो। अनि पृथ्वीको सतह भन्दा मुनि एउटा चाहिँ यहाँ यो बिन्दु डट छ, यसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ हामी हाइपोसेन्टर भनेर भन्छौँ। हाइपोसेन्टर भनेको के हो म एकछिनमा भन्छु तपाईँहरूलाई। यो हाइपोसेन्टर भनेर लेख्ने र हाइपोसेन्टर भन्दा ठिक माथि है, हाइपोसेन्टरदेखि ठिक माथि पृथ्वी सतहको बिन्दु, यो बिन्दुलाई चाहिँ हामी के भन्छौँ? एपिसेन्टर भनेर भन्छौँ। के भन्छौँ त? एपिसेन्टर भनेर भन्छौँ। हाइपोसेन्टर भनेको के रहेछ? हाइपोसेन्टर भनेको चाहिँ पृथ्वी सतहभन्दा तलको बिन्दु हाइपोसेन्टर है, हाइपोसेन्टर भनेर लेख्ने हाइपोसेन्टर। र हाइपोसेन्टर भन्दा ठिक माथिको बिन्दुलाई हामी एपिसेन्टर अथवा यसलाई चाहिँ नेपालीमा केन्द्रबिन्दु भनेर भन्छ। के भन्छ त? केन्द्रबिन्दु अथवा चाहिँ एपिसेन्टरलाई के भनिँदो रहेछ? केन्द्रबिन्दु भनेर भनिँदो रहेछ। र हामीले यो त बुझ्यौँ, तर अब हो चाहिँ के त? हाइपोसेन्टर भनेको के हो, एपिसेन्टर भनेको के हो त है? हाइपोसेन्टर भनेको के हो, एपिसेन्टर भनेको के हो, यो कुरा बुझ्ने प्रयास गरौँ। हाइपोसेन्टर भनेको चाहिँ भूकम्पको उत्पत्ति हुने है, भूकम्पको उत्पत्ति हुने, भूकम्पको उत्पत्ति हुने, भूकम्पको उत्पत्ति हुने है, भूकम्पको उत्पत्ति हुने पृथ्वी सतहभन्दा है, पृथ्वी सतहभन्दा तलको बिन्दुलाई चाहिँ हामी के भन्छौँ? हाइपोसेन्टर भनेर भन्छौँ। हेर्नुहोस् त, हाइपोसेन्टर भनेको चाहिँ भूकम्पको उत्पत्ति जहाँदेखि हुन्छ त्यो बिन्दु भनेको हाइपोसेन्टर रहेछ। अब तपाईँहरूलाई चाहिँ भूकम्पको उत्पत्ति अथवा भूकम्पको चाहिँ सुरुवात हुने बिन्दुलाई के भनेर चिनिन्छ भनेर सोध्यो भने हाइपोसेन्टर भन्ने। र एपिसेन्टर अथवा केन्द्रबिन्दु, यो चाहिँ भूकम्पको यहाँ केन्द्रबिन्दु बनाएर गयो भन्ने त सुन्नु भएको छ नि। हो, यो एपिसेन्टर भनेको चाहिँ के हो भने जहाँदेखि भूकम्पको उत्पत्ति हुन्छ र त्यो भूकम्पको उत्पत्ति भएको ठिक माथिको पृथ्वी सतहको बिन्दुलाई चाहिँ हामी एपिसेन्टर भनेर भन्छौँ है। एपिसेन्टर भनेको के हो त? लेख्नुहोस् त, भूकम्पको उत्पत्ति है, भूकम्पको उत्पत्ति बिन्दुभन्दा अथवा हाइपोसेन्टर भन्दा भने भूकम्पको उत्पत्ति बिन्दुभन्दा ठिक माथिको पृथ्वी सतहको बिन्दुलाई नै हामी के भन्छौँ? पृथ्वी सतहको भाग अथवा चाहिँ पृथ्वी सतहको बिन्दुलाई नै हामी के भन्छौँ त? इपिसेन्टर भनेर भन्छौँ। के भन्छौँ? यसलाई चाहिँ हामी इपिसेन्टर भनेर भन्छौँ है त। अथवा जसलाई चाहिँ नेपालीमा के भन्छ? केन्द्रबिन्दु भन्छ। यो भूकम्पको चाहिँ केन्द्रबिन्दु यहाँ बनाएर गयो भन्छ नि, त्यो केन्द्रबिन्दु भनेको चाहिँ के हो भने केन्द्रबिन्दु भनेको चाहिँ के रहेछ? हाइपोसेन्टर, जहाँदेखि भूकम्पको उत्पत्ति हुन्छ त्योदेखि ठिक माथिको पृथ्वी सतहको बिन्दुलाई नै हामी के भन्दो रहेछौँ? एपिसेन्टर भनेर भन्दो रहेछौँ। यो कुरा बुझ्नु पर्यो है त। ओके, अब अनि यसै गरेर चाहिँ यो बुझिसकेपछि के यहाँ टेक्निकल वर्डहरू छन् जस अन्तर्गत अब तपाईँहरूलाई चाहिँ दुईटा कुरा मैले यसमा भनिहालेँ। अनि सिस्मोलोजी भनेको के हो? भूकम्पसँग सम्बन्धित केही वर्डहरू। सिस्मोलोजी भनेको के हो यो कुरा तपाईँलाई सोधेको छ। सिस्मोलोजी है, सिस्मोलोजी भनेको के हो यो कुरा बुझ्न पर्यो। अर्को भनेको चाहिँ तपाईँलाई रेक्टर स्केल भन्छ। रेक्टर स्केल भनेको के हो त्यो कुरा बुझ्न पर्यो है। यो पनि भूकम्पसँग नै सम्बन्धित छ रेक्टर स्केल, सिस्मोलोजी। अनि यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई के भनेर भन्छ भने सिस्मो चाहिँ मिटर अथवा चाहिँ तपाईँलाई सिस्मोग्राफ भनेर भन्छ। के भन्छ? सिस्मोग्राफ भनेर भन्छ। के भन्छ? सिस्मोग्राफ भनेर भन्छ। सिस्मोग्राफ है, सिस्मोग्राफ भनेर भन्छ। यो के हो तपाईँले बुझ्न पर्यो। र यसै गरेर अर्को तपाईँहरूलाई चाहिँ के भन्छ त? मर्काली भनेर भन्छ। यो मर्काली भनेको के हो त्यो कुरा बुझ्न पर्यो। हेर्नुहोस् त, मैले तपाईँलाई के के भने त, हेर्नुहोस् त, सबैभन्दा सुरुमा रेक्टर स्केल अथवा चाहिँ हेर्नुहोस् त सिस्मोलोजी भनेको के हो, रेक्टर स्केल भनेको के हो, सिस्मोग्राफ है, सी आधा स मो सिस्मोग्राफ भनेको के हो, मर्काली भनेको के हो त। सिस्मोलोजी भनेको the study of earthquake is called seismology भन्न खोजेको के हो त? भूकम्पको अध्ययनलाई नै हामी के भन्छौँ? सिस्मोलोजी भनेर भन्छौँ है। भूकम्पको अध्ययन है, भूकम्पको अध्ययन गर्ने विज्ञानको शाखा अथवा भूकम्पको अध्ययनलाई के भनिन्छ भनेर सोध्यो भने भूकम्पको अध्ययनलाई हामी सिस्मोलोजी भन्छौँ है। The study of earthquake is called seismology है। भूकम्पको अध्ययनलाई के भनिन्छ भनेर सोध्यो भने सिस्मोलोजी भनेर भनिन्छ। र रेक्टर स्केल भनेको के हो? यो रेक्टर स्केल भनेको चाहिँ भूकम्पको म्याग्निट्युड नाप्ने एकाइलाई हामी रेक्टर स्केल भन्छौँ। यति रेक्टर स्केलको भूकम्प गयो भन्छ नि, त्यो भनेको चाहिँ भूकम्पको म्याग्निट्युड नाप्ने युनिट है। भूकम्पको म्याग्निट्युड, यति म्याग्निट्युडको भूकम्प गयो भन्छ नि, त्यो भनेको चाहिँ कुन एकाइमा नापिन्छ त? रेक्टर स्केल एकाइमा नापिन्छ। भूकम्पको म्याग्निट्युड नाप्ने एकाइ है, युनिट है, नाप्ने एउटा चाहिँ युनिट अथवा एकाइ भनेको चाहिँ के हो त? रेक्टर स्केल हो। र रेक्टर स्केल भनेको चाहिँ कतिदेखि कतिसम्म हुन्छ भनेर सोध्यो भने यो चाहिँ 0 देखि 10 सम्म हुन्छ है त। रेक्टर स्केल भनेको चाहिँ 0 रेक्टर स्केलदेखि 10 रेक्टर स्केलसम्म हुन्छ है। रेक्टर स्केल चाहिँ कतिसम्म हुँदो रहेछ त? 0 देखि 10 सम्म हुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। हेर्नुहोस् त, 0 देखि 10 रेक्टर स्केल सम्म चाहिँ हुन्छ भन्ने कुरा तपाईँले नोट गर्नुहोस्। सिस्मोग्राफ भनेको चाहिँ के हो त? भूकम्पको तीव्रता र अवधि नाप्ने चाहिँ यन्त्र भनेको चाहिँ सिस्मोग्राफ हो है। भूकम्पको अवधि भनेको कति समयसम्म भूकम्प गयो र यसै गरी कुन गतिमा अथवा कुन तीव्रतामा चाहिँ भूकम्प गयो त त्यो नाप्ने चाहिँ यन्त्रलाई चाहिँ के भनिन्छ त? सिस्मोग्राफ भनिन्छ। सिस्मोग्राफ भनेको चाहिँ हेर्नुहोस् त, भूकम्पको है, भूकम्पको अवधि र तीव्रता, अवधि र तीव्रता नाप्ने एकाइ है त। अवधि र तीव्रता नाप्ने एकाइलाई के भनिन्छ? अवधि र तीव्रता नाप्ने एकाइलाई चाहिँ सिस्मोग्राफ भनेर भनिन्छ। भूकम्पको अवधि र तीव्रता नाप्ने एकाइ भनेको सिस्मोग्राफ ग्राफ है। र मर्काली भनेको चाहिँ कस्तो हो भने भूकम्पको चाहिँ म्याग्निट्युड नाप्ने मोडिफाई स्केल भनेर भन्छ। के भन्छ? मोडिफाइड स्केल है। भूकम्पको म्याग्निट्युड नाप्ने है, भूकम्पको म्याग्निट्युड नाप्ने है, भूकम्पको म्याग्निट्युड नाप्ने, भूकम्पको म्याग्निट्युड नाप्ने मोडिफाई स्केललाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने मोडिफाइड स्केल है। भूकम्पको म्याग्निट्युड नाप्ने मोडिफाइड स्केललाई के भनिन्छ भनेर सोध्यो भने मर्काली भनेर भनिन्छ। यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। भूकम्पको अध्ययनलाई सिस्मोलोजी, रेक्टर स्केल भनेको भूकम्पको म्याग्निट्युड नाप्ने युनिट जुन चाहिँ 0 देखि 10 रेक्टर स्केलसम्म हुन्छ। सिस्मोग्राफ भनेको चाहिँ भूकम्पको अवधि र तीव्रता नाप्ने एकाइ भनेको सिस्मोग्राफ रहेछ। मर्काली भनेको चाहिँ भूकम्पको म्याग्निच्युड नाप्ने मोडिफाइड स्केललाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने मर्काली भनिन्छ है त। ल अब सबैभन्दा सुरुमा चाहिँ एउटा नेपालमा विश्वमा भूकम्प हेरौँ, तपाईँलाई के के सोध्छ त्यहाँबाट, अनि त्योभन्दा पछाडि चाहिँ नेपालमा भूकम्प भनेर हेरौँला है। ल सबैभन्दा सुरुमा चाहिँ विश्वमा भूकम्प भनेर लेख्नुहोस् त। अब विश्वमा भूकम्प मध्ये हेर्नुहोस् है, विश्वमा भूकम्प मध्ये तपाईँले के बुझ्न पर्यो भने विश्वमा भूकम्प मध्ये सबैभन्दा धेरै भूकम्प जाने देश है, सबैभन्दा धेरै भूकम्प जाने देश कुन हो भनेर सोध्दै गर्दाखेरि सबैभन्दा धेरै भूकम्प जाने देश, विश्वमा सबैभन्दा धेरै भूकम्प जाने चाहिँ मुलुक कुन हो भनेर तपाईँलाई सोध्यो भने के भन्ने? विश्वमा सबैभन्दा धेरै भूकम्प जाने मुलुक भनेको चाहिँ जापान भनेर बुझ्ने। के बुझ्ने त? जापान। जापान भनेको विश्वका कन्ट्रीहरूमध्ये सबैभन्दा धेरै भूकम्प जाने देश हो। अनि यसै गरेर तर है, धेरैजना साथीहरू झुकिनुहुन्छ, तर भूकम्पको उच्च जोखिममा रहेको देश भन्छ। के भन्छ? भूकम्पको उच्च जोखिममा रहेको, भूकम्पको सबैभन्दा जोखिममा रहेको, को को साथीहरूलाई थाहा छ ल भन्नुहोस् त, भूकम्पको सबैभन्दा जोखिममा रहेको देश चाहिँ कुन हो त? जोखिममा रहेको चाहिँ देश कुन हो भनेर सोध्यो भने जापान भनेर मिल्दैन। भूकम्पको सबैभन्दा जोखिममा रहेको देश अथवा मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ आर्मेनिया भन्नुपर्छ है। भूकम्पको सबैभन्दा चाहिँ जोखिममा रहेको देश भनेको चाहिँ आर्मेनिया हो होइन, अथवा सबैभन्दा रिस्कमा छ आर्मेनिया। र सबैभन्दा धेरै भूकम्प जाने देश चाहिँ जापान हो। यसमा चाहिँ धेरैजना साथीहरू झुक्किनुहुन्छ, यो कुरामा झुक्किन भएन है त। अब अनि यसै गरेर चाहिँ विश्वमा हालसम्मको सबैभन्दा ठुलो भूकम्प कुन देशमा गएको थियो त? विश्वको सबैभन्दा ठुलो भूकम्प मापन गरिएका मध्ये विश्वको सबैभन्दा ठुलो भूकम्प चाहिँ कुन देशको हो भनेर सोध्यो भने विश्वको सबैभन्दा ठुलो भूकम्प हालसम्म गएका भूकम्पहरूमध्ये विश्वको सबैभन्दा ठुलो भूकम्प चाहिँ कुन देशको हो भनेर तपाईँलाई सोध्यो भने सन् 1990मा चिलीमा गएको भूकम्प, सरी 1960मा, सन् 1960मा चिलीमा गएको भूकम्प है। सन् 1960मा चिलीमा गएको भूकम्पलाई हामी विश्वको सबैभन्दा ठुलो भूकम्प भनेर भन्छौँ, गएको भूकम्प। र त्यही कारणले गर्दा हालसम्म चाहिँ सबैभन्दा ठुलो भूकम्प चाहिँ कुन हो त? चिलीमा 1960मा गएको भूकम्प हो। र यो चाहिँ कति म्याग्निच्युडको थियो भन्ने कुरा पनि त बुझ्न पर्यो नि त। फेरि यो चाहिँ कति रेक्टर स्केलको थियो त? 9.5 रेक्टर स्केलको थियो है त। यो भूकम्प 9.5 रेक्टर स्केलको थियो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। हेर्नुहोस् त, 9.5 रेक्टर स्केलको थियो। र यसै गरेर चाहिँ हालसम्म सबैभन्दा चाहिँ ठुलो भूकम्प भनेको चाहिँ कुन रहेछ त? चिलीमा 1960मा गएको भूकम्प 9.5 रेक्टर स्केलको भूकम्प भनेको विश्वको हालसम्म मापन गरिएका भूकम्प मध्ये सबैभन्दा ठुलो भूकम्प हो भन्ने कुरा यसरी बुझ्न पर्यो। ठिक छ, ओके। अब यो भन्दा पछाडि चाहिँ नेपालमा भूकम्पको कुरा गरौँ है। ल नेपालमा भूकम्प है, नेपालमा भूकम्प, नेपालमा गएका भूकम्पहरूमध्ये मापन गरिएका भूकम्पहरूमध्ये सबैभन्दा ठुलो भूकम्प भनेको 1990 सालमै गएको भूकम्प हो है। त्यो कुरा बुझ्नु होला। लेख्नुहोस् त, नेपालमा मापन गरिएका भूकम्पहरूमध्ये, मापन गरिएका भूकम्पहरूमध्ये, मापन गरिएका भूकम्पहरूमध्ये है, मापन गरिएका भूकम्पहरूमध्ये सबैभन्दा ठुलो भूकम्प मध्ये सबैभन्दा ठुलो भूकम्प भनेको चाहिँ सबैभन्दा ठुलो भूकम्प है, मापन गरेका भूकम्प मध्ये सबैभन्दा ठुलो भूकम्प, सबैभन्दा ठुलो भूकम्प 1990 माघ 2 गते गएको नै भूकम्प हो है। 1990 माघ 2 गते गएको भूकम्प, 1990 माघ 2 गते गएको भूकम्प हो है। योभन्दा अगाडि चाहिँ केही भूकम्पहरू गए पनि त्यो चाहिँ मापनमा छैनन्। त्यो कारणले गर्दा हामी सबैभन्दा ठुलो भूकम्प भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? 1990 साल, 1990 माघ 2 गते गएको भूकम्पलाई चाहिँ है हामी के भन्छौँ? सबैभन्दा चाहिँ ठुलो भूकम्प भन्छौँ, विश्वको सबैभन्दा ठुलो, के अरे नेपालको सबैभन्दा ठुलो भूकम्प भनेर भन्छौँ। र 1990 साल माघ 2 गते भूकम्प त गयो। यो सन्दर्भमा तपाईँहरूले चाहिँ केही कुरा ठुलो भूकम्प भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ यसको चाहिँ के बुझ्न पर्छ भने यसको चाहिँ रेक्टर स्केल कति थियो है, के थियो त रेक्टर स्केल कति थियो भन्ने कुरा बुझ्न पर्यो, रेक्टर स्केल। अर्को भनेको चाहिँ यसको चाहिँ केन्द्रबिन्दु कहाँ थियो, यो कुरा पनि बुझ्न पर्यो है, केन्द्रबिन्दु चाहिँ कहाँ थियो त यो भूकम्पको। र अर्को भनेको चाहिँ तपाईहरुले तत्कालीन प्रधानमन्त्री को थिए त यो भूकम्प जाँदाखेरि तत्कालीन प्रधानमन्त्री को थिए, यति कुरा चाहिँ कम्तीमा पनि जान्नै पर्यो। हेर्नुहोस् त, मैले तपाईँलाई के भने 1990 माघ 2 गते गएको भूकम्प भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो भूकम्प रहेछ। र यसको चाहिँ रेक्टर स्केल कति थियो भनेर सोध्यो भने 8.4 रेक्टर स्केल है, 8.4 रेक्टर स्केलको चाहिँ भूकम्प थियो, 8.4 रेक्टर स्केलको चाहिँ भूकम्प थियो। र यसको चाहिँ केन्द्रबिन्दु भनेको चाहिँ चैनपुर, चैनपुर भनेको चाहिँ फेरि बझाङतिर होइन, यो चैनपुर भनेको चाहिँ यता सङ्खुवासभाको चैनपुर है, चैनपुर, यो चैनपुर भनेको कहाँको हो त सङ्खुवासभाको चैनपुर, सङ्खुवासभाको चैनपुर है, चैनपुर सङ्खुवासभा कुन जिल्लामा थियो है? 1990 सालको चाहिँ भूकम्पको केन्द्रबिन्दु सङ्खुवासभा जिल्लामा थियो र चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ चैनपुर भन्ने ठाउँमा थियो भन्ने कुरा बुझ्नु पर्यो, चैनपुर सङ्खुवासभा। र चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ को थिए भनेर सोध्यो भने तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ जुद्ध शमशेर थिए। 1990 सालको भूकम्प जाँदाखेरि नेपालका तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर र जुद्ध शमशेरका पालामा 8.4 रेक्टर स्केलको भूकम्प चैनपुर सङ्खुवासभाको चैनपुरमा केन्द्रबिन्दु बनाएर चाहिँ यो भूकम्प गएको थियो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त, ठिक छ। ल ओके, अब यो भइसकेपछि हेर्नुहोस् त साथीहरू, यो जुन माघ 2 गते भूकम्प, यो माघ 2 गते भूकम्प गयो भन्यौँ नि, हामी यही दिनको सम्झनामा माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवस मनाउँछौँ है। माघ 2 गतेलाई चाहिँ के मनाउँछौँ? भूकम्प सुरक्षा दिवस मनाउँछौँ। भूकम्प सुरक्षा दिवस, भूकम्प सुरक्षा दिवस चाहिँ कुन दिन मनाइन्छ भनेर सोध्यो भने नेपालमा भूकम्प सुरक्षा दिवस भनेको चाहिँ माघ 2 गते मनाइन्छ। र माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउनुको चाहिँ कारण के रहेछ त? 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा हामी माघ 2 लाई चाहिँ भूकम्प सुरक्षा दिवस भनेर मनाउँदो रहेछौँ भन्ने कुरा, यो कुरा बुझ्नु पर्यो। र अब यसलाई चाहिँ तपाईँलाई के भनेर सोधेको छ भने हामी भूकम्प सुरक्षा दिवस मनाउँछौँ, तर चाहिँ कहिलेबाट मनाउन सुरु गरियो भनेर पनि भनेको छ। यसमा चाहिँ तपाईँहरूले 2055 सालबाट मनाउन सुरु है त, भूकम्प सुरक्षा दिवस 2055 सालबाट है, 2055 सालबाट मनाउन सुरु है, यो कुरा तपाईँले बुझ्न पर्यो है त। हेर्नुहोस् त, भूकम्प सुरक्षा दिवस चाहिँ कहिलेबाट मनाउन सुरु गरिएको रहेछ त? 2055 सालदेखि मनाउन सुरु गरिएको रहेछ। र हामी विशेष गरेर चाहिँ यो कुरा चाहिँ बुझ्न पर्यो है त, ठिक छ। ल, यसलाई यसरी र अब भूकम्पको जोखिममा नेपालको स्थान को को साथीलाई थाहा छ ल भन्नुहोस् त? भूकम्पको जोखिममा है, भूकम्पको जोखिममा नेपालको स्थान, भूकम्पको जोखिममा नेपालको स्थान भन्न खोजेको चाहिँ भूकम्पको जोखिममा नेपाल विश्वको कति स्थानमा पर्छ भनेर तपाईँलाई सोध्छ, कति स्थान हो? भेरी गुड है, भूकम्पको जोखिम रहेको मुलुक नै हो नेपाल। अब चाहिँ भूकम्प जानुको मुख्य कारण भनेको चाहिँ टेक्टोनिक प्लेटहरू यो जुन हलचल भएर अथवा ठोकिएर नै भूकम्प जाने हो। र नेपाल भनेको दुईवटा ठुला प्लेटहरू, इन्डियन प्लेट र यसै गरेर चाहिँ तिब्बतियन प्लेटको बिचमा चाहिँ नेपाल छ है, हो कि होइन? इन्डियन प्लेट चाहिँ उत्तरतर्फ इन्डियन प्लेट र दक्षिणतर्फ चाहिँ के अरे उत्तरतर्फ तिब्बतियन प्लेट र यसै गरेर चाहिँ उत्तर दक्षिणतर्फ चाहिँ इन्डियन प्लेट छ। र बिचमा नेपाल भएको कारणले गर्दा र दुईवटा प्लेटहरूको बिचमा चाहिँ नेपाल छ र बेला बेला चाहिँ भूकम्प गइरहने भएको कारणले गर्दाखेरि चाहिँ नेपाल भूकम्पको उच्च जोखिममा नै रहेको मुलुक हो र त्यो कारणले गर्दा विश्वकै 11औं स्थानमा पर्छ नेपाल भूकम्पको जोखिमका हिसाबले है। ल, यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। र अब तपाईँहरूलाई चाहिँ गत वर्षसम्म पनि विभिन्न इक्जाममा सोध्यो, अब यो धेरै नजाने पनि जुन 2072 सालमा पछिल्लो समय गएको जुन शक्तिशाली भूकम्प थियो, 2072 सालको भूकम्पको थोरै मैले तपाईँहरूलाई चाहिँ यसको जानकारी लेखाइदिएँ। ल, 2072 सालको भूकम्पको सामान्य झलक तपाईँहरूले चाहिँ याद गर्नका लागि 2072 सालको भूकम्पको चाहिँ थोरै झलक चाहिँ हेर्ने हो भने अब के बुझ्ने त, अब कहिले गएको थियो 2072 सालको भूकम्प भनेको चाहिँ 2072 साल वैशाख 12 गते। कहिले गयो त? 2072 साल वैशाख 12 गते है। 2072 साल वैशाखको महिना 12 गते गएको भूकम्प 2072 सालको भूकम्प। अनि यसै गरेर चाहिँ कहिले भयो होइन, अनि यसै गरेर अर्को चाहिँ यसको केन्द्रबिन्दु है, केन्द्रबिन्दु चाहिँ कहाँ थियो त? केन्द्रबिन्दु भनेको चाहिँ गोर्खाको बारपाकमा थियो। 2072 सालको भूकम्पको केन्द्रबिन्दु कहाँ थियो? गोर्खाको बारपाकमा थियो है। गोर्खाको बारपाकलाई चाहिँ केन्द्रबिन्दु बनाएर गएको थियो 2072 सालको भूकम्प, गोर्खाको बारपाक। अनि कति रेक्टर स्केलको थियो त? कति रेक्टर स्केल है, कति रेक्टर स्केलको थियो भनेर सोध्यो भने 7.6 रेक्टर स्केलको थियो। विकिपिडिया कतै कतै 7.8 लेखेको छ, तर यसको आधिकारिक एन्सर 7.6 नै हो ल। विकिपिडिया कतिपय बुकहरूमा चाहिँ 7.8 पनि लेखेको छ, तर तपाईँले के बुझ्न पर्यो भने यसको एन्सर चाहिँ 7.6 हो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। 7.6 रेक्टर स्केलको चाहिँ भूकम्प थियो भन्ने कुरा बुझ्न पर्यो होइन। अनि यसै गरेर चाहिँ यो जुन 2072 सालको भूकम्पले चाहिँ सबैभन्दा धेरै मानवीय क्षति गरेको चाहिँ जिल्ला कुन हो भनेर सोध्यो भने सिन्धुपाल्चोक हो सबैभन्दा धेरै मानवीय क्षति गरेको। तर सबैभन्दा धेरै भौतिक क्षति गरेको भनेर सोध्यो भने चाहिँ भौतिक क्षति गरेको चाहिँ के हो त? काठमाडौँ हो। भौतिक क्षति धेरै काठमाडौँलाई गर्यो होइन, र यसै गरेर मानवीय क्षति चाहिँ धेरै सिन्धुपाल्चोकलाई गरेको थियो है। यो चाहिँ किन भएन तपाईँहरू। र यसै गरेर चाहिँ 2072 सालको भूकम्पबाट भएको चाहिँ मृत्यु करिब भनेको 8000 जति चाहिँ मृत्यु भएको थियो करिब, र त्यसमा चाहिँ एक्ज्याक्ट 8633 भनेको थियो। यो जुन 2000 आर्थिक वर्ष 2073-74 को आर्थिक सर्वेक्षणले चाहिँ 8633 जनाको मृत्यु भयो भनेर भनेको थियो। त्यो कारणले गर्दा नै मैले तपाईँलाई यो 8633 जना भनेर मैले तपाईँलाई भने होइन। 2072 सालको भूकम्पबाट मृत्यु भएको करिब चाहिँ 8000 भनेर भन्छ, 8633 जना हो। र यसै गरेर चाहिँ सबैभन्दा धेरै मानवीय क्षति भएको चाहिँ सिन्धुपाल्चोक हो है। सबैभन्दा धेरै मानवीय क्षति, सबैभन्दा धेरै मानवीय क्षति भएको, सबैभन्दा धेरै मानवीय क्षति भएको, सबैभन्दा धेरै मानवीय क्षति भएको भनेर सोध्यो भने चाहिँ सिन्धुपाल्चोक हो। सबैभन्दा धेरै मानवीय क्षति भएको चाहिँ कुन हो त? सिन्धुपाल्चोक है। सिन्धुपाल्चोक भनेको सबैभन्दा धेरै मानवीय क्षति भएको सिन्धुपाल्चोक हो। र यसै गरेर चाहिँ सबैभन्दा धेरै फेरि भौतिक क्षति भएको चाहिँ जिल्ला कुन हो भनेर सोध्यो भने भौतिक क्षति भएको जिल्ला भनेको चाहिँ काठमाडौँ हो है त। सबैभन्दा धेरै भौतिक क्षति भएको जिल्ला भनेको चाहिँ काठमाडौँ र सबैभन्दा धेरै मानवीय क्षति भएको जिल्ला भनेको चाहिँ सिन्धुपाल्चोक हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल यसलाई कपी गर्नुहोस्। ओके, अब योभन्दा पछाडि चाहिँ हामीले भौतिक क्षति भएको क्षति, ल अब योभन्दा पछाडि चाहिँ हामी भोल्क्यानो अथवा चाहिँ ज्वालामुखीको बारेमा पनि थोरै कुरा हेरौँ है त। तपाईँहरूलाई ज्वालामुखीको सोध्न सक्ने कुराहरू चाहिँ तपाईँहरूलाई मैले लेखाइदिन्छु। ल ज्वालामुखी भनेर लेख्नुहोस् त, अथवा भोल्क्यानो भन्छ ज्वालामुखी है, ज्वालामुखी। ल ज्वालामुखी अथवा चाहिँ ज्वालामुखीलाई के भन्छ त? भोल्क्यानो भनेर भन्छ है, भोल्क्यानो, भोल्क्यानो अथवा ज्वालामुखी। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा ज्वालामुखी बुझ्नका लागि तपाईँहरूले एउटा फिगर नैबाट म तपाईँलाई बुझाउँछु। ल र यो तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, यो भनेको चाहिँ म्याग्मा हो है, यो भनेको चाहिँ म्याग्मा हो, यो भनेको चाहिँ के हो त? म्याग्मा। अनि यसै गरेर यो भनेको चाहिँ लाभा हो है, यो भनेको चाहिँ लाभा हो। अब सबैभन्दा सुरुमा म्याग्मा र लाभा भनेको के हो त? सबैभन्दा सुरुमा त्यो बुझ्नु है। म्याग्मा भनेको चाहिँ पृथ्वीको सतहभन्दा भित्र पग्लिएर बनेको ज्वालामुखी चट्टानलाई हामी म्याग्मा भन्छौँ। पृथ्वी सतहभन्दा भित्र है, पृथ्वी सतहभन्दा भित्र, पृथ्वी सतहभन्दा भित्र, पृथ्वी सतहभन्दा भित्र पग्लिएको है, पग्लिएको ज्वालामुखी चट्टानलाई चाहिँ है, पग्लिएको ज्वालामुखी चट्टान अथवा ज्वालामुखी हैन पग्लिएको चट्टानलाई चाहिँ हामी के भन्छौँ? चट्टान भनेकै के हो त साथीहरू? म्याग्मा हो, जुन चाहिँ पृथ्वीको सतहभन्दा भित्र हुन्छ यो म्याग्मा। र यो म्याग्मा भनेको एकदमै टेम्परेचरमा हुन्छ, किनकि पृथ्वीको सतहभन्दा भित्र एकदमै धेरै टेम्परेचर भएको कारणले गर्दा यो चाहिँ एकदमै धेरै टेम्परेचरमा हुन्छ, एकदमै तापक्रममा हुन्छ। र चाहिँ यदि पृथ्वीको सतह हेर्नुहोस् है, यो पृथ्वीको सतहमा चाहिँ यदि यो म्याग्माले कतै ठाउँ पायो अथवा कतै खुकुलो ठाउँ पायो जुन चाहिँ सतह चिरेर जुन बाहिर निस्किन सकोस् अथवा पृथ्वीको सतहभन्दा बाहिर निस्किन सकोस् यो चट्टान, त्यो उसले खोजिरहेको हुन्छ। र पृथ्वीको सतहभन्दा भित्र पग्लिएर रहेको चट्टान जब चाहिँ के हुन्छ, पृथ्वी को सतहभन्दा बाहिर पुग्छ, त्यसलाई नै हामी के भन्छौँ? लाभा भन्छौँ है। लाभा भनेको चाहिँ फेरि के हो त? पृथ्वी सतहमा चाहिँ पुगेको अथवा पग्लिएको, पृथ्वी पग्लिएर पृथ्वीको सतहमा पुगेको चाहिँ ज्वालामुखी चट्टानलाई चाहिँ फेरि के भन्छ? लाभा भन्छ है। भनेको चाहिँ पग्लिएर, हेर्नुहोस् त, पग्लिएर पृथ्वीको सतहमा पुगेको, पृथ्वीको सतहमा पुगेको है, पृथ्वीको सतहमा पुगेको, पृथ्वीको सतहमा पुगेको, पृथ्वीको सतहमा पुगेको ज्वालामुखी चट्टान भनेको चाहिँ फेरि के हो त? ज्वालामुखी चट्टान भनेको चाहिँ फेरि लाभा हो है। मैले भनेको कुरा बुझ्नुभयो नि? पृथ्वी सतहभन्दा भित्र पग्लिएको चट्टान भनेको चाहिँ म्याग्मा हो र यो म्याग्मा जब चाहिँ पग्लिएर बाहिर पुग्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? लाभा भनेर भन्छौँ है। ओके, अब यो भन्दा पछाडि है, अब यो दुईटा कुरा बुझिसकेपछि अब ज्वालामुखी भनेको चाहिँ के हो भने जब यो म्याग्मा चाहिँ बाहिर पृथ्वीको सतहमा पुग्छ र तब चाहिँ यो एउटा पहाड जस्तो संरचना बनाउँछ कि यसले पग्लिसकेपछि यो चाहिँ पग्लन्छ र पछि सेलाइसकेपछि एउटा चाहिँ त्यो पहिलो पटक भन्ने हुँदैन नगेन्द्रजी, त्यो चाहिँ पहिलो पटक भन्ने यो चाहिँ अन्य त्यो घटेको घटना होइन नि त, त्यो त के अरे इतिहास जस्तो होइन नि त्यो त। अब साना ठुला कसलाई गर्ने भन्ने हुन्छ, त्यस्तो चाहिँ पहिलो भन्ने चाहिँ त्यस्तो हुँदैन है नगेन्द्रजी। अब यसै गरेर चाहिँ अब ज्वालामुखीमा के लेख्नुहोस् भने ज्वालामुखी भन्नाले है, ज्वालामुखी भन्नाले ज्वालामुखी भन्नाले भन्नाले ज्वालामुखी भन्नाले पृथ्वीको क्रस्टबाट है, पृथ्वीको क्रस्टबाट, पृथ्वीको क्रस्टबाट, क्रस्ट है, पृथ्वीको क्रस्टबाट, पृथ्वीको क्रस्टबाट, पृथ्वीको क्रस्टबाट निस्किएको है, निस्किएको निस्किएको चट्टान जस्तो, चट्टान जस्तो साथै साथै पहाडी अथवा चाहिँ पहाडी संरचना भनौँ न, कुरा एउटै हो होइन। पहाडी संरचना भनेको पहाडको जस्तो संरचना भनेको हो। पहाडी संरचना नै के हो त? ज्वालामुखी हो ल है। पहाडी संरचना नै ज्वालामुखी हो। ज्वालामुखी पहाड भन्छ क्या त्यो कारणले गर्दा ज्वालामुखीबाट बनेको पहाडलाई चाहिँ ज्वालामुखी पहाड भनेको कारण भनेको चाहिँ यो पर्वत जस्तो संरचना हुने भएको कारणले गर्दा यसलाई चाहिँ ज्वालामुखी पहाड भनिएको कारण चाहिँ त्यो है। अनि यसै गरेर चाहिँ अब यो सन्दर्भमा ज्वालामुखीको सन्दर्भमा मैले तपाईँहरूलाई सोध्न सक्ने केही कुराहरू लेखाइदिन्छु, यसमा मुख्य कुरा त यो भइहाल्यो। र चाहिँ अब विश्वको सबैभन्दा ठुलो ज्वालामुखी, विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी कुन हो भनेर तपाईँलाई सोध्छ। विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी है, विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखीको नाम के हो भनेर गत वर्ष बागमतीलाई सोधेको थियो यो क्वेसन, मौना लोवा भन्ने है। के भन्ने त? मौना लोवा है। मौना लोवा भनेको चाहिँ विश्वको सबैभन्दा जुन चाहिँ अमेरिकामा पर्छ, अमेरिकाको मौना लोवा भनेको चाहिँ है यो कहाँ पर्छ त? अमेरिकाको मौना लोवा भनेको विश्वको सबैभन्दा ठुलो ज्वालामुखी चाहिँ के हो त? विश्वको सबैभन्दा ठुलो चाहिँ सक्रिय ज्वालामुखी हो भन्ने कुरा मौना लोवा भन्ने कुरा बुझ्नु पर्यो। तर तपाईँहरूलाई विश्वको सबैभन्दा अग्लो चाहिँ ज्वालामुखी चाहिँ फेरि पर्वत कुन हो भनेर तपाईँलाई सोध्यो भने यो मौना लोवा भनेर मिल्दैन, ठुलो चाहिँ मौना लोवा हो। तर विश्वको सबैभन्दा अग्लो ज्वालामुखी, विश्वको सबैभन्दा अग्लो ज्वालामुखी, विश्वको सबैभन्दा अग्लो ज्वालामुखी कुन हो भनेर तपाईँलाई सोध्यो भने है, विश्वको सबैभन्दा अग्लो ज्वालामुखी भनेर सोध्यो भने चाहिँ ओजो साल्डो हो है। के हो त? ओजो साल्डो है, ओजो साल्डो है, ओजो साल्डो, ओजो साल्डो सबैभन्दा अग्लो। र यसै गरेर दोस्रो भनेको चाहिँ कोटोपक्षी हो। यो धेरै पटक यो पनि इक्जाममा सोधेको छ। कोटोपक्षी, कोटोपक्षी केसँग सम्बन्धित छ भनेर सोधेको थियो है। कोटोपक्षी दोस्रो भनेको चाहिँ कोटोपक्षी हो। र सबैभन्दा चाहिँ अग्लो ज्वालामुखी चाहिँ पहाड कुन हो भनेर तपाईँलाई सोध्यो भने सबैभन्दा अग्लो ज्वालामुखी पहाड भनेको चाहिँ ओजो साल्डो हो है। यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसै गरेर चाहिँ अब ओजो साल्डो भनेको चाहिँ कहाँ पर्छ? यो भनेको चाहिँ चिली र अर्जेन्टिनामा पर्छ है। चिली र अर्जेन्टिना, चिली र अर्जेन्टिनामा पर्ने, चिली र अर्जेन्टिनामा पर्ने ओजो साल्डो भनेको सबैभन्दा चाहिँ अग्लो ज्वालामुखी हो। र दोस्रो भनेको कोटोपक्षी हो। यो दोस्रो कोटोपक्षी कहाँ पर्छ भनेर सोध्यो भने यो चाहिँ कोटोपक्षी भनेको चाहिँ कहाँ पर्छ त? इक्वेडरमा पर्छ है। कोटोपक्षी भनेको चाहिँ इक्वेडरमा पर्छ। यो कोटोपक्षी भनेको के रहेछ? कोटोपक्षी भनेको चाहिँ ज्वालामुखी पर्वत अथवा ज्वालामुखी पहाड रहेछ। धेरै पटक आयोगले सोधेको छ है। अनि यसै गरेर चाहिँ कल्डेरा भनेको चाहिँ के हो त्यो पनि सोधेको छ। कल्डेरा केसँग सम्बन्धित छ भनेर गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो। कल्डेरा रिलेटेड विथ ज्वालामुखी अथवा चाहिँ भोल्क्यानो कुण्डसँग सम्बन्धित छ। अब यो पनि गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो। अब नोट भनेर, नोट के भनेर लेख्नुहोस् भने नोट है, नोट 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 कल्डेरा है। कल्डेरा केसँग सम्बन्धित छ भनेर सोधेको थियो। कल्डेरा, कल्डेरा ज्वालामुखी चाहिँ कुण्ड हो भनेर लेख्नुहोस्। कल्डेरा ज्वालामुखी कुण्ड हो है, कल्डेरा ज्वालामुखी कुण्ड हो भनेर लेख्नुहोस् ल। कल्डेरा ज्वालामुखी कुण्ड हो, कल्डेरा चाहिँ ज्वालामुखी कुण्ड हो। अब यसै गरेर चाहिँ सबैभन्दा चाहिँ धेरै ज्वालामुखी भएको देश कुन हो? ल दुईटा कमेन्ट गर्नुहोस् त। विश्वको सबैभन्दा धेरै ज्वालामुखी भएको देश, विश्वको सबैभन्दा बढी, विश्वको सबैभन्दा बढी ज्वालामुखी भएको देश, विश्वको सबैभन्दा बढी ज्वालामुखी भएको देश, विश्वको सबैभन्दा बढी ज्वालामुखी भएको देश चाहिँ कुन हो त? विश्वको सबैभन्दा धेरै ज्वालामुखी भएको देश, एउटा कुरा यो बुझ्न पर्यो। र यसै गरेर चाहिँ अर्को नेपालमा चाहिँ ज्वालामुखीको चिन्ह कहाँ छ त? नेपालमा ज्वालामुखीको चिन्ह, नेपालमा ज्वालामुखीको चिन्ह, ल भन्नुहोस् त, नेपालमा ज्वालामुखीको चिन्ह चाहिँ कहाँ छ? र विश्वको सबैभन्दा बढी ज्वालामुखी भएको देश चाहिँ कुन हो त? विश्वको सबैभन्दा बढी ज्वालामुखी भएको देश भनेको चाहिँ इन्डोनेसिया हो है। कहाँ हो त? इन्डोनेसिया भन्ने कुरा बुझ्नु पर्यो। इन्डोनेसिया भनेको सबैभन्दा धेरै चाहिँ ज्वालामुखी भएको देश। र नेपालमा ज्वालामुखीको चिन्ह कहाँ छ भनेर सोध्यो भने दैलेको दुल्लु है। दैलेको दुल्लुमा चाहिँ ज्वालामुखीको चिन्ह है। नेपालमा चाहिँ ज्वालामुखीको चिन्ह दैलेको दुल्लुमा छ। र सबैभन्दा बढी ज्वालामुखी भएको देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ फेरि यो चाहिँ के बुझ्ने त? इन्डोनेसिया भन्ने।
ए साउन्ड आएन। ए कल्डेरा चाहिँ कहाँ जान्छ भनेर, के अरे कल्डेरा कुन ठाउँ, मैले के भन्दै थिएँ भने कल्डेरा चाहिँ कुन ठाउँमा छ भनेर भन्नुभएको छ एकजनाले। कल्डेरा भनेको चाहिँ यो ठाउँमा छ भन्ने कुरा चाहिँ हुँदैन। कल्डेरा भनेको चाहिँ कस्तो हो भने जुन ज्वालामुखी गएर बनेको कुण्ड भनेकै कल्डेरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा छ भन्ने हुँदैन क्या कल्डेरा है। ल अब विश्वका प्रमुख घाँसे मैदानहरू लेखेर तपाईँहरूले चाहिँ अब सरसर्ती लेख्नुहोस् त, स्टेप्स भनेर लेख्नुहोस्। अब यो चाहिँ स्टेप्स भनेको चाहिँ स्टेप्स है, त्यो स्टेप्स भनेको चाहिँ युरेसिया क्षेत्रमा फैलिएको घाँसे मैदानलाई हामी स्टेप्स भन्छौँ। युरेसिया क्षेत्र है, युरेसिया क्षेत्रमा फैलिएको युरेसिया क्षेत्र, युरेसिया क्षेत्र भन्ने त बुझ्नुहुन्छ नि। युरेसिया क्षेत्रमा भनेको चाहिँ युरोप र एसियाको संयुक्त क्षेत्रलाई युरेसिया भन्छ। युरोप र एसिया है, युरोप र एसिया महादेश भने हो त्यो चाहिँ युरोप र एसिया युरेसिया क्षेत्रमा फैलिएको घाँसे मैदान, फैलिएको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? फैलिएको घाँसे मैदानलाई चाहिँ स्टेप्स भन्छ है। यो भनेको चाहिँ युरोप र एसिया दुवै महादेशको संयुक्त क्षेत्र युरेसिया हो र युरेसिया क्षेत्रमा चाहिँ अथवा चाहिँ तपाईँहरूलाई युरोप र एसिया क्षेत्रमा पाइने घाँसे मैदानलाई के भनिन्छ भनेर सोध्यो भने स्टेप्स भनिन्छ। अनि यसै गरेर चाहिँ अरू एउटा चाहिँ डाउन्स भन्छ होइन, अनि यसै गरेर चाहिँ एउटा चाहिँ भेल भन्छ अथवा साभाना है, भेल अथवा चाहिँ साभाना भन्छ। अर्को भनेको चाहिँ प्रेरी भन्छ, अर्को भनेको चाहिँ तपाईँहरूलाई पम्पाज भन्छ। यो भनेको के हो त हेर्नुहोस् त, प्रेरी, भेल, साभाना, डाउन्स। अब यो डाउन्स भनेको चाहिँ अस्ट्रेलियाको घाँसे मैदान हो है। तपाईँहरूलाई चाहिँ अस्ट्रेलिया महादेशको घाँसे मैदान चाहिँ कुन हो त? अस्ट्रेलिया महादेशको घाँसे मैदान, अस्ट्रेलिया महादेशको घाँसे मैदान भनेको डाउन्स, अस्ट्रेलिया महादेशको घाँसे मैदान है। अस्ट्रेलिया महादेशको घाँसे मैदान भनेको चाहिँ डाउन्स हो, यो कुरा बुझ्ने। र भेल्ड अथवा साभाना भनेको चाहिँ अब तपाईँले के भनेर सम्झिन सकिन्छ भने डान्स भनेको चाहिँ अस्ट्रेलियालाई चाहिँ हामी कङ्गारूको महादेश भन्छौँ भनेर पढ्यौँ। कङ्गारूहरूले डान्स गरे भनेर सम्झिनु न, डान्स जस्तै डान्स भनेको नाचे भनेर सम्झिने, डान्स भनेको डाउन्स जस्तै सुनिन्छ है। कङ्गारूहरूले डान्स गरे भनेको अस्ट्रेलियामा डाउन्स। भेल्ड अफ्रिकाका भेडाहरू भेल्डमा चढ्दै भनेको चाहिँ अफ्रिकाको घाँसे मैदान, अफ्रिकाको घाँसे मैदानलाई चाहिँ भेल्ड अथवा साभाना भन्छ, अफ्रिकाको घाँसे मैदान है। अब अफ्रिका महादेशमा पाइने घाँसे मैदानलाई चाहिँ भेल्ड अथवा साभाना भन्छ। के भनेर सम्झिने? अफ्रिकाका भेडाहरू भेल्डमा भनेर सम्झिने है। के भनेर सम्झिने त? ग्रासल्यान्ड हो सर इङ्ग्लिसमा, ग्रासल्यान्ड, घाँसे मैदानलाई ग्रासल्यान्ड भन्छ। र प्रेरी भनेको चाहिँ के हो त? यो प्रेरी भनेको चाहिँ उत्तर अमेरिका, मेरो चाहिँ अमेरिकामा प्रिय मान्छे छन् भनेर सम्झिने, उत्तर अमेरिकाको घाँसे मैदान है। उत्तर अमेरिकाको घाँसे मैदानलाई चाहिँ प्रेरी भन्छ, उत्तर अमेरिकाको घाँसे मैदान है। उत्तर अमेरिकाको चाहिँ घाँसे मैदानलाई के भनिन्छ भनेर सोध्यो भने के भन्छ त? प्रेरी भनेर भन्छ। उत्तर अमेरिकाको घाँसे मैदानलाई चाहिँ प्रेरी भन्छ है। र यसै गरेर चाहिँ पम्पास, पम्पास भनेको चाहिँ दक्षिण अमेरिकाको घाँसे मैदान है त। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भनेर सोध्यो भने दक्षिण अमेरिकाको घाँसे मैदानलाई चाहिँ पम्पाज भनिन्छ है। दक्षिण अमेरिकाको घाँसे मैदानलाई चाहिँ पम्पाज भनिन्छ। ल यसरी बुझ्ने। र साथीहरू तपाईँहरूको चाहिँ इक्जाम नजिक इक्जाम कुन छ? यो असै इन्सपेक्टरको कहिले हो इक्जाम? कि तोकेको छैन कि भ्याकेन्सी नै खुलेको छैन, के हो कुरो? भ्याकेन्सी नै आएको छैन? ए तपाईँलाई अहिलेदेखि पढ्दै गरेर आएको हो, अहिलेदेखि प्रिपेयर गरेर आएको हो साथीहरूले? ए ल ठिक छ, त्यो त राम्रो कुरा हो नि। ल अहिलेदेखि पढ्ने। अनि योभन्दा अगाडिको ग्रुपको भिडियो पाउनु भएको छ कि छैन साथीहरूले? योभन्दा अगाडि असै इन्सपेक्टरलाई पढाइसकेका भिडियो, कम्प्लिट भिडियो छ हो, त्यो भिडियो सुरुबाटै तपाईँहरूले त्यो नोट बनाउँदै गर्ने, धेरै सजिलो हुन्छ तपाईँहरूलाई है। यदि छैन भने म यहाँ चाहिँ भनिदिन्छु, सायद चाहिँ फुल पेमेन्ट गरिसकेपछि मात्रै पाइन्छ कि क्या हो जस्तो लाग्छ। म भनिदिन्छु तपाईँहरूलाई, त्यो एक्सेस दिइन्छ है, त्यो म भनिदिन्छु। त्यो चाहिँ तपाईँहरूले हेरेर फुर्सदको समयमा नोट बनाउँदै गर्ने। हामी चाहिँ हतार केही पनि छैन, बिस्तारै मजाले पढ्छौँ र मजाले पढ्ने। असैको मात्र छ सर, मसँग एउटै हो, असै इन्सपेक्टरको एउटै हो क्या पाठ्यक्रम तपाईँको, त्यो धेरै छँदै छैन। असै इन्सपेक्टरको पाठ्यक्रम त एक दुईवटा टपिक पाए त्यो सबै पढ्ने क्या। तपाईँको डेस्टिनेसन भनेको कहाँ असै मात्रै हो त? असै पढे पनि भोलि इन्सपेक्टर हुने होइन कि असै मात्रै हुने हो? कि असै मात्रै भए पुग्छ भन्ने छ? असै भए पनि भोलि इन्सपेक्टर हुनुहुन्छ। पढ्ने त दुई तिनवटा टपिक पढेर के हुन्छ त्यो यत्रो पढिसकेपछि?
है, त्यो पढ्ने मजाले है, त्यो असै इन्सपेक्टर भन्ने नि हुँदैन। ल ओके, त्यो कारण म भनिदिन्छु तपाईँलाई। 6 मन्थको भिडियो रेकर्ड भिडियोहरू छैन सर, आइक्यूको जस्तो छ नि। 6 मन्थको पनि यदि तपाईँ पढ्ने हो भने त एउटै टपिक 20-25 दिन लगाएर पढाएको छु। तपाईँ पढ्ने हो भने त म त्यो भनिदिइहाल्छु नि, पढ्न पर्यो, पढ्ने हो। 6 महिना लगाएर पढाएको छ जिके, एउटै टपिक 20-25 दिन लगाएर पढाएको छ। त्यो भोलि अफिसरसम्मका लागि पुग्छ त्यो यता। ल म भनिदिन्छु त्यहाँ है, तपाईँलाई त्यो लिङ्क आउँछ, त्यसमा क्लिक गरेर जोइन गर्नु, केही छैन, पढ्ने तपाईँहरू। ल त्यो तपाईँलाई यति धेरै डेप्थमा छ कि त्यो तपाईँहरू त्यति पढेपछि जिके त कहिले पढ्नै पर्दैन त, जिन्दगीभरिलाई पुग्छ जिके त्यो पढ्यो भने। ल thank you साथीहरू है। ल आज मैले यति नै गरेँ, अरू चाहिँ अब भोलि कन्टिन्यू गरौँ है त। ल भिडियो रेकर्डेड चाहिँ म पठाइदिने भन्छु। तपाईँलाई जानकारी छ सर, अहिले तत्काल आउँदैन होला आशिषजी, अब तत्काल आउँदैन होला भ्याकेन्सी। अस्ति थपेकै यदि कोटा थपेको थिएन भने चाहिँ आउँथ्यो, एपिएममा कोटा थपे पछाडि, त्यो कारणले गर्दा अहिले तत्काल नआउला। पछि कोटा नथपेको भए चाहिँ वर्षमा 2 पटक चाहिँ भ्याकेन्सी गर्ने भन्ने थियो असै इन्सपेक्टरको, तर चाहिँ त्यो कोटा थपेर चाहिँ बिगार्यो कि तपाईँलाई चाहिँ 50वटै भए पनि भ्याकेन्सी आएको त राम्रो हो नि, दुईचोटि हो कि होइन, 50वटै कोटा। ल ओके, thank you साथी।